गायक सुजन चापागाईको अमेरिकाको विभिन्न राज्यहरूमा हुन गइरहेको साङ्गीतिक प्रस्तुति यति बेला स्थगित भएको छ। नेपालस्थित अमेरिकी दूतावासमा हिजो भएको अन्तर्वार्तामा ब्यान्डभित्रका 8 जनाहरूमध्ये एकजनाले मात्रै भिसा पाएपछि अमेरिकाको विभिन्न राज्यहरूमा तय भएका साङ्गीतिक प्रस्तुति स्थगित भएको छ। कोसेली कोलोराडोको विशेष आयोजनामा यही मार्च 2 तारिक हुन गइरहेको कार्यक्रमको लागि 400 भन्दा बढी टिकटहरू बिक्री भइसकेको कोसेली कोलोराडोका प्रतिनिधि राजन गुरुङले बताए। कोलोराडोको डेनभरमा यही मार्च 2 तारिक सुजन चापागाईको साङ्गीतिक प्रस्तुतिको लागि बिक्री भएको अनलाइन र व्यक्तिबाट 400 टिकटको सबै रकमहरू फिर्ता गरिने बताएका छन्। अहिलेका युवा पुस्ताहरूले अत्याधिक मन पराएका लोकप्रिय गायक सुजन चापागाईको साङ्गीतिक प्रस्तुति हेर्नको लागि अमेरिकाको विभिन्न राज्यमा नेपाली भाषी दर्शक श्रोताहरू यति बेला दुखी भएका छन्। गायक सुजन चापागाईले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै अमेरिकाको विभिन्न राज्यहरूमा हुन गइरहेको आफ्नो साङ्गीतिक प्रस्तुतिमा आफू आउन नसकेकोमा क्षमा मागेका छन् भने अमेरिकाको विभिन्न राज्यहरूमा साङ्गीतिक कार्यक्रम गर्नको लागि विगत 2 वर्षदेखि तयारी गरिरहेको बताएका छन्।